काङ्ग्रेस नरम छ, काङ्ग्रेस त्यत्तिकै गरम पनि छ। काङ्ग्रेस हिजो पनि त्यस्तो थियो, आज पनि काङ्ग्रेस त्यस्तो छ। त्यसैले प्रधानमन्त्रीले आज हामीले उहाँसँग बसेर गरेको हस्ताक्षरको हरेक मसीको गहराईलाई गम्भीरतापूर्वक बुझ्नुभयो भने उहाँको राजनीतिक जीवन गिरिजाप्रसाद कोइराला होइन, अरू थुप्रै काङ्ग्रेसका नेताहरूको सहयोग र सहवासबाट आफ्नो राजनीतिक आकाङ्क्षा नेपाली जनताको सेवा गर्ने अवसर हुनेछ। होइन भने गिरिजाप्रसाद कोइराला उहाँले त राष्ट्रपति बनाइन मात्रै भन्नुभयो, राष्ट्रपति बन्ने नबन्ने कुरा गिरिजाबाबुका लागि प्रमुख थिएन। मुलुकको राजनीति 12 बुँदे समझदारीको बाहिर लिएर जान खोज्दाखेरि प्रचण्डजी प्रधानमन्त्री रहनु भएन। त्यसै अहिले पनि काङ्ग्रेससँग उहाँको यात्रा 12 बुँदे समझदारीको निरन्तरता हो। अहिले पनि काङ्ग्रेससँग उहाँको यात्रा संविधान, नेपालको संविधानको मर्म र भावना र अक्षर अनुसारको यात्रा हो। अहिले पनि हाम्रो उहाँसँग यात्रा इमान्दारिताको हो, सहकार्यको हो, नेपाललाई समृद्धिमा पुर्याउनका लागि विश्वास र आस्थाको राजनीति हो। त्यो बाटोमा उहाँ रहनुभयो भने आज बिहान उहाँले शताब्दीको श्रद्धाञ्जली अर्पण गर्दा गिरिजाबाबुलाई दिनुभएको श्रद्धाञ्जलीको वचन र गिरिजाबाबुले सुरु गर्नुभएको राजनीतिक अर्डर भन्छु, this is political order.